डाक्टर महावीर पुन अहिले म्याग्दीमा उठिराख्नु भएको छ, त्यहाँनिर उज्यालो नेपालको समर्थकमा उहाँ अघि बढ्नु भएको छ।
म्याग्दी।
हाम्रो राष्ट्रिय परिवर्तन पार्टीले उठाएको मुद्दा एजेन्डाहरू चाहिँ उज्यालो नेपाल पार्टीले अपनत गर्ने हुनुभएको छ र त्यहाँको घोषणापत्र, त्यहाँको उज्यालो नेपाल पार्टीको मेन एजेन्डा नै अहिले जुन यो जेनजी भावना सम्बद्ध भएको कारणले गर्दाखेरि हामी त्यसमा पनि एग्री भएका हौँ। र अब उहाँको त्यो जुन उज्यालो र रासपाको जुन एकता टुटेको छ, भङ्ग भएको छ, त्यस विषयमा त अब उहाँहरूबाटै बिस्तारै थाहा हुँदै जान्छ होला के कारणले टुट्यो, के कारणले फुट्यो भनेर होइन। पैसै बाँडेर मात्रै, पैसै दिएर मात्रै जितिन्छ भने चाहिँ अब हामी जस्तो मान्छे अगाडि बढ्न सकिँदैन नै होला अब नेपालको राजनीतिक क्षेत्रमा भन्ने लाग्छ। अब यो टिकट किनबेचको कुराहरू भयो होइन, अब यो समानुपातिकमा नेम लिस्ट बुझाउँदाखेरिको पैसाहरू हजुरले जे जस्तै भन्नुभयो, अहिलेसम्म अब हामी राष्ट्रिय परिवर्तन पार्टी उज्यालोसँग तालमेल गरेर यहाँसम्मको यात्रामा चाहिँ मेरो र अहिलेसम्म मैले जाने बुझेसम्म चाहिँ एक रुपियाँ पनि त्यस्तो तलमाथि दिनु पनि परेको छैन, लिनु पनि परेको छैन।
भएको छैन।
अभ्यास पहिला पनि हुँदै आइरहेको पुरानो दलहरूले पनि जस्तै यो गठबन्धन हिसाबले प्रत्यक्ष र समानुपातिकहरू अब यो भोटहरू लाउँदै नै आउनु भएको एक प्रकारको हाम्रो नागरिक जनताहरूले पनि अब प्र्याक्टिस त गरिसक्नु भएको छ नि त यो विषयमा। अब त्यस्तै अहिले अब उज्यालो नेपालले जुन बन्द सूची बुझाउने अवसर चुकाउनु भयो, अनि त्यसले गर्दाखेरि अब अहिले राष्ट्रिय परिवर्तन पार्टीमा उहाँहरू यता हाम्रो उज्यालो नेपालको पनि राष्ट्रिय परिवर्तन पार्टीको पनि संयुक्त भोट त्यहाँनिर खस्छ। अनि त्यसले गर्दाखेरि कति ठाउँमा अब हामीले प्रचार प्रसार गर्दाखेरि यो कुराहरू हामीले क्लियर गराउँदै जानेछौँ। त्यो मेन त त्यसैकै छ। अब यो do or डाईकै सिचुएसनमा अहिले हामी छौँ होइन, नयाँ बिल्कुलै नयाँ र बिल्कुलै पुरानो एउटा बिचमा हाम्रो अब अहिले प्रतिस्पर्धाहरू भइरहेको छ। अब यसमा चाहिँ आम जनताले पनि अब यसमा यसको के भन्छ, यसको निर्णायक भूमिका चाहिँ अब मेन हाम्रो आम जनताले नै गर्नुहुनेछ। अब त्यसमा पुरानै बस्नुपर्ने हो कि या नयाँ आउनुपर्ने हो, त्यो चाहिँ अब रिजल्टले नै देखाउँछ जस्तो। पब्लिकको जुन डिमान्डहरू आएको छ, यो वैकल्पिक शक्तिहरू चाहिँ मिलेर आउनुपर्छ, नयाँ शक्तिहरू चाहिँ तपाईँहरू मिलेर आउनुपर्छ भन्ने खालको कुराहरू हामी पब्लिकको अब घर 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 दैलो कार्यक्रमहरूमा जाने क्रममा हाम्रो जो जति साथीहरू अहिले घर दैलो कार्यक्रममा हुनुहुन्छ उहाँहरूलाई रिक्वेस्ट गर्नु हुने नै बाबा मम्मीहरूले, त्यहाँको स्थानीय अब युवाहरूले, जो बुद्धिजीवी सबै उहाँहरूले चाहिँ हामीलाई नयाँ जति चाहिँ नयाँ शक्ति चाहिँ मिलेर आउनुपर्छ, यसपालि हामी भोट नयाँलाई दिन्छौँ भनेर उहाँहरूको आग्रहहरू। कुलमान घिसिङ सरलाई एउटा अवसरवादी, पदको लोभी भन्ने खालको ट्यागहरू पनि लगाइराख्नु भएको छ। हिजो पार्टी एकता गर्नु जाँदै गर्दाखेरि त्यहाँ त मन्त्री पद, उहाँ महामन्त्री पद खानुको लागि त एकता गरेर जानुभएको देखेको थिएन होइन। तर पनि अब आन्तरिक कति के कति कुराहरूले उहाँहरू मिल्न सक्नु भएन। तर त्यो कुलमान घिसिङ सरलाई एउटा त्यो पदको लोभी त्यो यो भन्ने खालको कुराहरू आइराख्दाखेरि चाहिँ अलिकति हामी एउटा अब यो बेलामा चाहिँ कस्तो व्यक्तिलाई चाहिँ हामीले चुनेर जाँदैछौँ भन्ने खालको क्वेसन चाहिँ तपाईँ हामी माझमै आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यति बेला हामीसँग जेनजी आन्दोलनकी नेत्री, जेनजी युनाइटेडको लिडर ज्योतिका राई हामीसँग हुनुहुन्छ। म्याम, हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
के छ जेनजी आन्दोलनपछि कतिको फुर्सद छ, चुनावी माहौल कतिको लागिरहेछ?
अब जेनजी आन्दोलन पछाडि फुर्सद त छैन एक प्रकारको, अब यो देशको परिस्थितिहरूलाई हेरेर अगाडि बढ्ने क्रममा अब जेनजी आन्दोलन चाहिँ एउटा चुनाव गराउनुको लागि अगाडि बढेको होइन, तर पनि समय परिस्थितिहरू त्यस्तै बन्दै जाँदाखेरि अब समय परिस्थितिसँगै हामी पनि चल्न सक्नुपर्छ भन्ने हिसाबले हामी पनि अब निरन्तर अघि बढी नै रहेका छौँ। त्यस्तै छ।
बाध्यता हो तपाईँहरूको चुनाव लड्नु?
बाध्यता पनि हो, यो परिस्थिति नै त्यस्तो आइरहेको छ, त्यसले गर्दा।
तपाईँहरूले पटक पटक आरोप लगाइरहेको एउटा विषय भनेको परम्परागत दलहरू अथवा पुराना दलहरू चाहिँ यो चुनाव लडेर गठबन्धन गरेर संसदीय व्यवस्थालाई मिसयुज गरेर यो देश यहाँसम्म पुर्यायो भन्ने आरोप लगाइराख्नु भएको थियो क्या। तर आफै तपाईँको त्यही परम्परागत चुनाव लड्न थाल्नुभयो भने यसको मुख्य उद्देश्य के हुनसक्छ?
हजुर, अब यस्तो छ, अब परम्परागत यो अस्थिर राजनीतिकदेखि त हामी अलिकति वाक्क दिक्क नै भएको हामी जनताहरू छौँ अहिले फिलहाल चाहिँ। तर अब अहिले देशमा अब नयाँ एउटा परिस्थिति सिर्जना भएको छ। यो नयाँ परिस्थिति सिर्जना भइराख्दाखेरि अब त्यो पुरानो संस्कारहरूलाई हटाउनको लागि एउटा नयाँ संस्कार ल्याउनको लागि अब नयाँ मान्छेहरू चाहिँ मिल्नै पर्छ भन्ने हिसाबले नै अहिले अब नयाँ सोच, नयाँ विचार भएको, विचारधारा भएको व्यक्तिहरू चाहिँ मिलेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले पनि अहिले अघि बढिरहेको अवस्थाहरू छ।
अब चुनाव त हुने नै भयो लगभग लगभग होइन। अब जेनजीहरूले कोही चुनाव गर्नुपर्छ कोही गर्नुहुन्न भनेर लागे पनि चुनाव सरकारले तोकिसकेको छ।
हजुर
अब करोडौँ पैसा खर्च भइसकेको छ, चुनाव त हुने नै भयो।
हजुर।
तर चुनाव भइरहँदा हुँदै गर्दाखेरि तपाईँहरूले जुन एजेन्डा उठाउनु भएको थियो युवाहरूले, विशेष गरी ती युवाहरूको जुन असन्तुष्टि थियो त्यो असन्तुष्टिलाई सन्तुष्टितिर पैदा गराउँछ त अबको 21 गतेको चुनावले?
अब यस्तो छ, जुन हाम्रो एजेन्डाहरू थियो, मुद्दाहरू थियो, त्यो मुद्दाहरू चाहिँ अब यो अहिलेको अन्तरिम सरकारमा त खासै पुरा हुने अवस्थाहरू पनि छैन र यसलाई चाहिँ एउटा संस्थागत गर्नको लागि पनि अब यो एउटा यो चुनावमा, चुनावी प्रक्रियामा अगाडि बढिराख्दाखेरि अब सम्बन्धित एउटा पार्टीगत होस् या दलीय हिसाबले होस्, यसलाई संस्थागत गर्नको लागि चाहिँ अगाडि बढ्छ अहिलेको यो चुनाव चाहिँ।
चुनाव
चुनावले चाहिँ त्यो रिजल्ट चाहिँ दिन्छ।
अब परिवर्तन के ल्याउँछ भन्ने हो नि, जस्तो संविधान संशोधनका कुराहरू छन्, संविधान संशोधन हुने गरिकन युवाहरूले जित्छन् कि जित्दैनन् यो चुनाव महत्त्वपूर्ण त्यहाँ छ नि।
हजुर हजुर, त्यो मेन त त्यसैकै छ। अब यो do or डाईकै सिचुएसनमा अहिले हामी छौँ होइन। नयाँ, बिल्कुलै नयाँ र बिल्कुलै पुरानो एउटा बिचमा हाम्रो अब अहिले प्रतिस्पर्धाहरू भइरहेको छ। अब यसमा चाहिँ आम जनताले पनि अब यसमा यसको के भन्छ, यसको निर्णायक भूमिका चाहिँ अब मेन हाम्रो आम जनताले नै गर्नुहुनेछ। अब त्यसमा पुरानै बस्नुपर्ने हो कि या नयाँ आउनुपर्ने हो, त्यो चाहिँ अब रिजल्टले नै देखाउँछ जस्तो लाग्छ मलाई।
त्यो जनताको हातमा छ भन्न खोजेको।
हजुर
अब तपाईँ जेनजी युनाइटेडको एउटा महत्त्वपूर्ण लिडर अथवा त्यो भूमिकामा हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ समर्थन गरेको पार्टी राष्ट्रिय परिवर्तन पार्टी, जो
हजुर
जेनजी आन्दोलनका घाइते पनि हुनुहुन्छ राजेश पोर्तेल, उहाँको नेतृत्वमा त्यो पार्टी गठन भएको थियो, गठन भएको छ अहिले पनि कानुन तह त उहाँ नै अध्यक्ष होला सायद होइन।
हजुर हजुर हजुर
भनेपछि के छ त्यो राष्ट्रिय परिवर्तन पार्टीले चाहिँ देशैभरिबाट चुनावी रणनीति कस्तो बनाउँदैछ, कस्ता उम्मेदवारहरू उठाइरहेको छ, उठाउँछ कि उठाउँदैन?
हजुर। अब राष्ट्रिय परिवर्तन पार्टी अब हजुरहरू सबैजनालाई थाहा छ, यो चाहिँ एउटा यो जेनजी आन्दोलन पछाडि यो एउटा अवस्थाले सिर्जना भएको बिल्कुलै अब जेनजी भावना सम्बद्ध पार्टी हो। यसमा चाहिँ बिल्कुलै जेनजीहरूले उठाएको मुद्दाहरू नै हाम्रो पार्टीको मेन एजेन्डा छ राष्ट्रिय परिवर्तन पार्टीको चाहिँ। अब हाम्रो त्यसमा स्वयं हाम्रो घाइते अध्यक्ष पोर्तेल हुनुहुन्छ, राजेश पोर्तेल हुनुहुन्छ होइन। अनि उहाँको अध्यक्षतामा बढेको यो राष्ट्रिय परिवर्तन पार्टी अहिले अब यसको अवस्थाहरू के छ भन्दाखेरि हामीलाई धेरैजना अब धेरै नेपाली बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूको साथ समर्थन रहेको छ। उहाँहरूले भावनात्मक रूपमा हरेक डिस्ट्रिक्ट हरेक कोणबाट उहाँहरूले हामीलाई साथ समर्थन गर्दै आउनुभएको छ। तर अब यसले मात्रै हाम्रो मुद्दा, हामी यतिले मात्रै चाहिँ अब हाम्रो जुन एजेन्डा, हाम्रो मागहरू होइन, हाम्रो मुद्दाहरूलाई पुरा गर्न चाहिँ सकिँदैन कि भन्ने पनि हो। अनि एउटा पब्लिकको जुन डिमान्डहरू आएको छ, यो वैकल्पिक शक्तिहरू चाहिँ मिलेर आउनुपर्छ, नयाँ शक्तिहरू चाहिँ तपाईँहरू मिलेर आउनुपर्छ भन्ने खालको कुराहरू हामी पब्लिकको अब घर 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 दैलो कार्यक्रमहरूमा जाने क्रममा हाम्रो जो जति साथीहरू अहिले घर दैलो कार्यक्रममा हुनुहुन्छ उहाँहरूलाई रिक्वेस्ट गर्नु हुने नै बाबा मम्मीहरूले, त्यहाँको स्थानीय अब युवाहरूले, जो बुद्धिजीवी सबै उहाँहरूले चाहिँ हामीलाई नयाँ जति चाहिँ नयाँ शक्ति चाहिँ मिलेर आउनुपर्छ, यसपालि हामी भोट नयाँलाई दिन्छौँ भनेर उहाँहरूको आग्रहहरू भइराखेको कारणले गर्दाखेरि पनि अहिले अब हामी पछिल्लो समयमा आएर नयाँ शक्तिहरू मिलेर नै हामी अगाडि बढ्ने क्रममा छौँ र बढिरहेका छौँ। अब त्यसमा हजुरहरू सबैजनालाई थाहा नै छ होला सायदै, यदि थाहा छैन भने चाहिँ हामीले उज्यालो नेपाल पार्टी, हाम्रो कुलमान घिसिङ सरको पार्टीसँग हामीले एकता गरेर अगाडि बढिरहेका छौँ अहिलेको सिचुएसनमा चाहिँ।
कुलमानसँग तपाईँहरूको कार्यगत एकता हो कि पार्टी नै एकता गरेर अगाडि बढ्ने, के हो खासमा?
अब अहिले हामी पार्टी नै एकता गर्ने भनेर नै अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि यो अहिले चुनाव अगाडिसम्म चाहिँ कानुनी हिसाबले चाहिँ त्यो पुरा नहुने भएकोले गर्दाखेरि चुनावसम्म हाम्रो एक प्रकारको तालमेल जस्तो छ। त्यसमा हाम्रो समानुपातिक, हाम्रो उज्यालोको समानुपातिकको लिस्ट चाहिँ यता हाम्रो राष्ट्रिय परिवर्तन पार्टीको लिस्ट बन्द सूचीमा रहेकोले गर्दाखेरि त्यसले गर्दाखेरि समानुपातिकको उज्यालो नेपालको सबै भोट राष्ट्रिय परिवर्तन पार्टीमा नै झर्नेछ, बाँसुरीमा नै।
जनताहरू कन्फ्युज हुँदैनन् भने यो विषयमा, जस्तो प्रत्यक्षमा चुनाव चिन्ह चिममा भोट हाल्ने, समानुपातिकमा चाहिँ राष्ट्रिय परिवर्तन पार्टीको बाँसुरी चिन्हमा हाल्ने भन्न खोज्नु भएको तपाईँले?
हजुर हजुर हजुर।
समानुपातिक सबै भोट बाँसुरीमा, प्रत्यक्षको सबै भोट चिममा।
यस्तो छ, अब यो अभ्यास पहिला पनि हुँदै आइरहेको पुरानो दलहरूले पनि, जस्तै यो गठबन्धन हिसाबले प्रत्यक्ष र समानुपातिकहरू अब यो भोटहरू लाउँदै नै आउनु भएको एक प्रकारको हाम्रो नागरिक जनताहरूले पनि अब प्र्याक्टिस त गरिसक्नु भएको छ नि त यो विषयमा। अब त्यस्तै अहिले अब उज्यालो नेपालले जुन बन्द सूची बुझाउने अवसर चुकाउनु भयो, अनि त्यसले गर्दाखेरि अब अहिले राष्ट्रिय परिवर्तन पार्टीमा उहाँहरू यता हाम्रो उज्यालो नेपालको पनि राष्ट्रिय परिवर्तन पार्टीको पनि संयुक्त भोट त्यहाँनिर खस्छ। अनि त्यसले गर्दाखेरि कति ठाउँमा अब हामीले प्रचार प्रसार गर्दाखेरि यो कुराहरू हामीले क्लियर गराउँदै जानेछौँ। अहिले हाम्रो त्यही खालको रणनीति स्ट्राटेजीहरू हामीले बनाइराखेकै अवस्थाहरू छ। जस्तै कति ठाउँमा चाहिँ प्रत्यक्ष र समानुपातिक नै बाँसुरीबाट छ, त्यहाँनिर त समस्या हुने भएन, प्रत्यक्षबाट पनि समानुपातिकबाट पनि बाँसुरी छ,
भनेपछि बाँसुरीबाट पनि तपाईँहरूले प्रत्यक्ष उम्मेदवार उठाइराख्नु भएको छ।
उठाइराखेको छौँ। हजुर एकदमै।
ए ल ठिक छ, त्यसो भए चाहिँ तपाईँहरूले चाहिँ मिक्सिड टाइपको चाहिँ अब गरिराख्नु भएको छ।
हजुर
के छ यो पार्टी एकताले चाहिँ तपाईँहरूको उन्नति होला अथवा चाहिँ के गर्ला? अब कुलमानजी त एक हिसाबले चाहिँ रविजीसँग गएर फेरि 12 दिनसम्म त्यहीँ बसेर सहमति टुङ्ग्याएर मतलब त्यो सहमति नै भङ्ग गरेर आउनु भएको छ।
हजुर
तपाईँहरूसँग चाहिँ कस्तो खालको सहमति भयो? फेरि टुङ्गिने हो कि छिटै भन्ने पनि मान्छेले आशंका गरेका छन्।
हजुर। हामी पार्टी एकता गर्दै गर्दाखेरि हामीले धेरै कुराहरूलाई सोचेर विचार गरेर नै हामीले डिसिजनहरू लिएका छौँ। जस्तै हाम्रो कतिको उन्नति होला भन्ने खालको कुराहरूमा चाहिँ हाम्रो एउटा विचारमा हामी एकता भएका हौँ। मेन हाम्रो राष्ट्रिय परिवर्तन पार्टीले उठाएको मुद्दा एजेन्डाहरू चाहिँ उज्यालो नेपाल पार्टीले अपनत गर्ने हुनुभएको छ र त्यहाँको घोषणापत्र, त्यहाँको उज्यालो नेपाल पार्टीको मेन एजेन्डा नै अहिले जुन यो जेनजी भावना सम्बद्ध भएको कारणले गर्दाखेरि हामी त्यसमा पनि एग्री भएका हौँ। र अब उहाँको त्यो जुन उज्यालो र रासपाको जुन एकता टुटेको छ, भङ्ग भएको छ, त्यस विषयमा त अब उहाँहरूबाटै बिस्तारै थाहा हुँदै जान्छ होला के कारणले टुट्यो, के कारणले फुट्यो भनेर होइन। हामीलाई त्यसमा केही भन्नु छैन। तर अब मलाई चाहिँ एउटा व्यक्तिगत रूपमा चाहिँ के लाग्छ भने कुलमान घिसिङ सर चाहिँ एउटा देशमा एउटा चाहिने एउटा मान्छे व्यक्ति हो। उहाँले कामहरू गरेर देखाइसक्नु भएको होइन। एकदमै अब हामी जेनजीहरूले हिजोको दिनमा नेतृत्वहरू चाहँदै गर्दाखेरि त्यसमा एक कुलमान घिसिङ सर पनि हुनुहुन्थ्यो होइन। उहाँले यो अन्तरिम सरकारमा अब मन्त्री, माननीय मन्त्री भएर पनि काम गर्नुभयो, धेरै राम्रो काम गर्ने मन्त्रीमा उहाँ पनि एक हुनुहुन्छ र त्योभन्दा अगाडि पनि धेरै राम्रो काम गर्नुभएको छ। एउटा रिजल्ट ओरिएन्टेड हामी युवाहरूले लिडरहरू नेतृत्वहरू चाहिराख्दाखेरि उहाँ पनि एक हुनुहुन्छ। त्यसमा हामी एकदमै उहाँलाई नेतृत्व मानेर जानको लागि चाहिँ तयार छौँ।
तपाईँले कुलमानप्रति पूर्ण विश्वास गर्नु भएको छ? जस्तो रविजीसँग 7 बुँदे सहमति 12 दिन पनि टिकेन होइन, उहाँलाई चाहिँ रविका नेता कार्यकर्ताहरूले चाहिँ धोकेबाज भनेर चाहिँ उहाँलाई भनिरहेको अवस्था छ।
हजुर,
तपाईँहरूले चाहिँ एउटा धोकेबाज भनेर आरोप लगाइरहेको व्यक्तिलाई विश्वास गरिराख्नु भएको छ, कतिको चाहिँ विश्वस्त हुनुहुन्छ यो विषयमा?
हामी अब विश्वस्तै भएर अगाडि बढेका हौँ। अब उहाँहरूको आन्तरिक कुराहरू होला सायद, अब एक पक्षीय मात्रै कुराहरू सुनेर पनि त्यसरी हामीले जज गर्नु चाहिँ हुँदैन भन्छु म चाहिँ। अब एउटा कुलमान घिसिङ सरलाई एउटा अवसरवादी, पदको लोभी भन्ने खालको ट्यागहरू पनि लगाइराख्नु भएको छ। हिजो पार्टी एकता गर्नु जाँदै गर्दाखेरि त्यहाँ त मन्त्री पद, उहाँ महामन्त्री पद खानुको लागि त एकता गरेर जानुभएको देखेको थिएन होइन। तर पनि अब आन्तरिक कति के कति कुराहरूले उहाँहरू मिल्न सक्नु भएन। तर त्यो कुलमान घिसिङ सरलाई एउटा त्यो पदको लोभी त्यो यो भन्ने खालको कुराहरू आइराख्दाखेरि चाहिँ अलिकति हामी एउटा अब यो बेलामा चाहिँ कस्तो व्यक्तिलाई चाहिँ हामीले चुनेर जाँदैछौँ भन्ने खालको क्वेसन चाहिँ तपाईँ हामी माझमै आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
मतलब चाहिँ कुलमान घिसिङ चाहिँ आरोप लगाएको जस्तो चाहिँ लोभी पापी होइनन् भन्ने हो तपाईँको भनाइ?
बिल्कुलै। अब अहिले हामी राष्ट्रिय परिवर्तन पार्टीसँग उहाँहरूसँग सहकार्य गरेर जाँदै गर्दाखेरि हामीलाई एउटा अब हाम्रो अध्यक्ष हाम्रो राजेश पोर्तेललाई चाहिँ उज्यालो नेपाल पार्टीको उपाध्यक्ष जस्तो गरिमामय पदमा उहाँले राख्नु भएको छ होइन। एउटा जेनजीको भावनालाई चाहिँ उहाँले कतिको अपनत गर्नु भएको छ भन्ने कुरा त त्यहाँबाट पनि देखिन्छ। प्लस अहिले उहाँले डे वानदेखि नै त जेनजीहरूको कुरै त सुन्दै आउनु भएको थियो। जेनजीहरूले मिल्नुपर्छ भन्दाखेरि उहाँ मिल्नु पनि त जानु भएको थियो नि त। तर त्यहाँनिर अब मिल्ने क्रममा, मिलाउने क्रममा आन्तरिक कुराहरूमा कति कुरामा मिलाउनु सक्नु भएन, उहाँहरू मिल्नु सक्नु भएन या उहाँलाई मिलाउनु सकिएन, त्यो आफ्नो ठाउँमा छ। तर उहाँ त सधैँ पनि जेनजीको भावनामा नै हुनुहुन्छ नि त।
तपाईँको व्यक्तिगत रूपमा चाहिँ कुलमान घिसिङ किन मिल्न सक्नु भएन? तर रविजीले चाहिँ उहाँलाई चाहिँ भने जति केन्द्रीय सदस्य भनेको जस्तो पदमा उहाँलाई सेटल गर्न नसकिया हो अथवा चाहिँ के कुरामा चाहिँ यो असहमति चाहिँ पैदा भएको जस्तो लाग्छ? तपाईँ एउटा लिडर पनि हो।
मलाई चाहिँ अब यस विषयमा केही भन्नु छैन, उहाँहरूको अब आफ्नो कुराहरू होला। तर एउटा पदको हिसाबमा चाहिँ पदकै लागि चाहिँ उहाँहरूको यो एकता टुटेको होइन भन्ने कुरामा चाहिँ म विश्वस्त छु। अनि अब विचारको कुराहरू होला होइन, अब मुद्दाको कुराहरू होला, आफ्नो आफ्नो उहाँहरूको छ नि त, त्यही कुराहरूमा टुट्या होला जस्तो लाग्छ। एउटा पदकै हिसाबमा चाहिँ टुटेन होला भन्ने लाग्छ।
लाग्छ है।
हजुर
त्यो त ज्योतिका राई आफै पनि एउटा समानुपातिक लिस्टमा हुनुहुन्छ होइन, सायद जनजाति क्लस्टरबाट अथवा महिला क्लस्टरबाट जेबाट भए पनि तपाईँ हुनुहुन्छ होला।
हजुर।
चुनाव भनेको अहिलेसम्मको चुनावको परिस्थिति स्थिति व्यावहारिक रूपमा हामीले भोगेको कुरा चाहिँ चुनाव भनेको भयङ्कर महँगो हुन्छ, करोडौँ रुपियाँ खर्च हुन्छ भन्ने ढङ्गले चाहिँ मान्छेले बुझेका छन्। हुन्छ पनि त्यस्तै। केही दिन अगाडि तपाईँको सामाजिक सञ्जालमा भाइरल पनि भएको छ, कुनै एउटा पार्टीले चाहिँ 3 करोड 4 करोड समानुपातिकका चाहिँ सांसदहरूलाई मागेको पनि बाहिर निस्केको छ कुराहरू। तपाईँलाई के लाग्छ चुनावमा चाहिँ खर्च हुन्छ, यो चुनावी माहौल कसरी बेहोरिराख्नु भएको छ तपाईँले?
अब मेरो व्यक्तिगत हिसाबमा चाहिँ अब मसँग पैसा त्यस्तो छैन पनि होइन, अब अलिअलि कमाएको थियो, जमाएको थियो, अब यहाँसम्म आउँदा सिद्धिँदै पनि छ। अब पैसै बाँडेर मात्रै, पैसै दिएर मात्रै जितिन्छ भन्ने चाहिँ अब हामी जस्तो मान्छे अगाडि बढ्न सकिँदैन नै होला अब नेपालको राजनीतिक क्षेत्रमा भन्ने लाग्छ। अब यो टिकट किनबेचको कुराहरू भयो होइन, अब यो समानुपातिकमा नेम लिस्ट बुझाउँदाखेरिको पैसाहरू हजुरले जे जस्तै भन्नुभयो, अहिलेसम्म अब हामी राष्ट्रिय परिवर्तन पार्टी उज्यालोसँग तालमेल गरेर यहाँसम्मको यात्रामा चाहिँ मेरो र अहिलेसम्म मैले जाने बुझेसम्म चाहिँ एक रुपियाँ पनि त्यस्तो तलमाथि दिनु पनि परेको छैन, लिनु पनि परेको छैन।
भएको छैन।
एकदमै
सम्भव छ? तपाईँलाई के लाग्छ, जस्तो प्रत्यक्षबाट पनि तपाईँ पार्टीमा हुनुहुन्छ, पैसा बिना चुनाव जित्न सम्भव छ?
पैसा अब खानु पर्यो, लाउनु पर्यो, हिँड्नु पर्यो, यस्तो कुराहरूमा त अब खर्च सामान्य बेसिक निड्सहरू त अब फुलफिल गर्नै पर्यो होइन। त्यो त अब अहिलेको जमाना अनुसार चल्नु पनि पर्यो। त्यो कुरामा सामान्य खर्चै लाग्दैन भन्ने चाहिँ होइन, खर्च लाग्छ। त्योभन्दा अलावा त्यो पार्टी गर्ने होइन, अब हुन्छ नि क्याम्पेन गर्ने, अब विभिन्न त्यहाँनिर रमझम गर्ने, अब त्यस्तो खालको कुराहरू चाहिँ अब त्यो गर्न चाहिँ हामी सक्दैनौँ अहिलेको सिचुएसनमा चाहिँ।
त्यसो भए तपाईँ भनिदिनु पऱ्यो कि मत किन्ने र मत बेच्नेहरू जो हुनुहुन्छ नि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँ पैसा खर्च नगरिकन चुनाव लड्ने, चुनाव जित्न चाहनेहरू।
अब यस्तो छ, अब हजुरले एक भोटलाई तपाईँले अब पैसामा बेच्दै हुनुहुन्छ भने आफ्नो भविष्य मात्रै होइन, अब आफ्नो छोराछोरी सबैको भविष्यलाई बेच्दैछौँ भन्ने कुराहरू सोच्नु पर्यो हामी नेपाली नागरिकहरूले। अहिलेसम्म जुन खालको कल्चर छ, जुन खालको संस्कार बस्दै आएको छ, हामी बच्चाकालदेखि नै त्यो समाजमा हुर्किँदै गर्दाखेरि अब जब चुनाव आउँछ घरहरू सबै घर धनी भई निस्किन्छ क्या, सबै अब चामलहरू आउँछ, बोराको बोरा खानु पाउँछ फ्रीमा होइन, अब जाँड रक्सी मासुहरू सबै पेट्रोलहरू फ्रीमा हुन्छ। एक प्रकारको के भन्छ त्यो एउटा चाडबाडै आएको जस्तो हुन्छ क्या अब एउटा हुन्छ नि यस्तो चुनावहरू आयो भने। तर अब त्यस्तो गरेर नै त अहिले अब देश यो अवस्थामा आएको छ नि त। हामीले त एउटा सचेत नागरिक, देशको सचेत नागरिक, हामीले साँच्चै परिवर्तन चाहेका छौँ भने त हामीले लिडरहरू पनि त राम्रो चुन्नु सक्नु पर्यो होला नि त होइन, एउटा गर्न सक्ने व्यक्तिलाई हामीले चुन्नु पर्यो होला नि त। पैसा खानु पायो, अब भोट लाएन भने पाप लाग्छ भनेर अब त्यहीँ भोट लाएर त यो अवस्था भएको छ, त्यो चाहिँ हुनु हुँदैन भन्ने लाग्छ अहिले अबदेखि चाहिँ।
अबदेखि जस्तो अब तपाईँ पूर्वतिरको मान्छे पनि हो, तपाईँको झापामा अहिले भयङ्कर चहलपहल चलिरहेको छ होइन, त्यहाँ तपाईँको चाहिँ चुनावी रणमैदान जस्तो पैदा भएको चाहिँ स्थिति पैदा भएको छ झापामा।
हजुर हजुर हजुर
बालेन शाह जब त्यहाँ प्रवेश गरे, एउटा युवा जेनजी आन्दोलनलाई चाहिँ ब्याक सपोर्ट राम्रो गरेको युवा पनि हो। त्यहाँ राष्ट्रिय परिवर्तन पार्टीले पनि उठाएको सबिन राई, सायद सबिन राई भन्ने मान्छे चाहिँलाई उठाएको भन्ने पनि छ।
सबिन राई, हजुर।
केपी ओली उठ्नु भएको छ, माओवादीको नेपाली कम्युनिस्ट पार्टीको रञ्जित तामाङ उठ्नु भएको छ। के छ, सबिन राईले जित्नुहुन्छ? बालेन र केपीलाई चुनौती दिन सक्नुहुन्छ सबिन राईले, तपाईँको राष्ट्रिय परिवर्तन पार्टीको नेता
अब यसो छ, अब चुनौती दिन सक्नुहुन्छ हुन्न भन्दा पनि अब सबिन राई एउटा असल एउटा लिडर चाहिँ हुनुहुन्छ, राम्रो व्यक्ति हुनुहुन्छ। अब त्यसमा अब झापा दमकले अब उहाँहरूलाई कस्तो मतले जिताउनुहुन्छ त्यो त अब रिजल्टले नै देखाउँछ। अब उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको एउटा संयुक्त उम्मेदवार हुनुहुन्छ उहाँ।
सबिन राई।
हजुर, सबिन राई।
बालेनको इन्ट्रीलाई कसरी लिनु भएको छ झापामा?
झापामा म ठ्याक्कै अब म चाहिँ त्यहाँनिर छुइनँ, तर एउटा माहौल देख्दाखेरि राम्रै क्रेज छ। अब त्यहाँको स्थानीयहरूले अब कसरी लिनु भएको छ भन्ने कुरा त अब रिजल्टले नै देखाउँछ।
देखाउँछ है,
अहिले त अब सोसियल मिडियाबाटै त सबै कुरा जज गर्न चाहिँ मिल्दैन भन्छु म।
मिल्दैन। तपाईँ राष्ट्रिय परिवर्तन पार्टीको अझ विशेष गरी भनौँ उज्यालो पार्टीकै तपाईँ एउटा राम्रै सम्बन्ध भएको लिडर पनि हुनुहुन्छ। तपाईँहरू यस्तो गर्न सक्नुहुन्न, जस्तो बालेन शाहलाई समर्थन हुने गरिकन सबिन राईले उम्मेदवारी फिर्ता लगेर, अझ चुनाव हुन धेरै दिन बाँकी छ, फिर्ता लगेर बालेन शाहलाई समर्थन गर्ने गरिकन एउटा युवा भन्नुहुन्छ, युवा भएको हैसियतले त्यसो गर्ने सम्भावना कतिको देख्नुहुन्छ?
हजुर,
त्यो पहल गर्न मिल्छ?
अब एउटा व्यक्ति इन्डिभिजुअली रूपमा हेर्ने भने त्यो भइदिए भए हुन्थ्यो भन्ने खालको हुन्छ, तर पार्टीगत रूपमा अगाडि बढिसकेपछि कति कुराहरू असम्भव पनि हुन्छ होइन अब यो कुराहरूमा। तर अब हामीले तालमेल गर्ने कुराहरूमा त विभिन्न ठाउँमा उज्यालो नेपाल पार्टीले पनि त गरेको छ। जस्तै स्वतन्त्र राम्रो क्यान्डिडेटहरू उठ्नु भएको ठाउँमा हाम्रो क्यान्डिडेटहरू ब्याक रहेर उहाँहरूलाई हामीले समर्थन गरेर त्यसरी पनि अगाडि बढ्ने खालको कुराहरू छ।
इक्जाम्पल जस्तो कहाँ त्यस्तो गर्नुभएको छ तपाईँहरू?
इक्जाम्पलको लागि हाम्रो डाक्टर महावीर पुन अहिले म्याग्दीमा उठिराख्नु भएको छ, त्यहाँनिर उज्यालो नेपालको समर्थकमा उहाँ अघि बढ्नु भएको छ।
म्याग्दी उज्यालो नेपालले चाहिँ महावीर पुनलाई समर्थन गरेर सहयोग गरेर अगाडि बढ्छ चुनावमा।
हजुर हजुर हजुर
अनि तपाईँको सायद ललितपुरबाट होइन कुलमान घिसिङ,
हजुर, काठमाडौँ क्षेत्र नम्बर 3 बाट।
ए काठमाडौँ क्षेत्र नम्बर 3 बाट कुलमान घिसिङ उठ्नु भएको छ।
हजुर
राजु पाण्डे पहिलाका बालेनका चाहिँ तपाईँको एसएसपी, महानगरका एसएसपी भनौँ न, बालेनका नभनौँ, उहाँको प्रतिस्पर्धा, दुईजनाको प्रतिस्पर्धा कतिको छ त?
हजुर हजुर हजुर।
तपाईँको पार्टी अध्यक्ष पनि हो कुलमान घिसिङ, जित्नुहुन्छ अध्यक्षज्यूले?
अब त्यो त अब काठमाडौँ क्षेत्र नम्बर 3 को अब नागरिकहरूले के हेर्न के देख्न चाहनुहुन्छ, काम गर्ने व्यक्ति, अब काम गर्ने व्यक्ति काम गर्ने व्यक्ति पनि हो, तर अहिलेसम्म कुलमान घिसिङ सरले त अब काठमाडौँ क्षेत्र नम्बर 3 उहाँको आफ्नो घर पनि त्यहीँ हो रहेछ होइन। मैले भर्खरै मात्रै त्यहाँ उहाँको घर भनेर चाहिँ थाहा पाएको। अब त्यहाँ काठमाडौँ क्षेत्रमा कुलमान घिसिङ सरले अब धेरै लामो समयदेखि त्यहाँनिर उहाँ रहनु भएको छ र त्यहाँको विभिन्न क्षेत्रहरूमा अब धेरै कुराहरूमा अब डेभलप पनि त गर्नुभएको छ नि त। अनि एउटा काम गर्ने अब कुलमान घिसिङ सर जस्तो व्यक्तिलाई चाहिँ हामीले अब जिताएनौँ भने कस्तो व्यक्तिलाई चाहिँ हामी जिताउने, त्यो चाहिँ अब जनतालाई नै अब क्वेसन मेरो चाहिँ।
क्षेत्र नम्बर 3 का जनतालाई चाहिँ कस्तो व्यक्तिलाई जिताउन चाहनुहुन्छ तपाईँ भन्ने प्रश्न नै।
हजुर हजुर, क्वेसन उहाँहरूलाई नै।
जस्तो अन्तिमतिर आउँदैछौँ हामी, जस्तो तपाईँहरूले चाहिँ समग्र जेनजी युवाहरू भनौँ न, विशेष गरी चाहिँ तपाईँको जुनसुकै पार्टीमा होस्, अझ विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय उज्यालो नेपाल, त्यसपछि राष्ट्रिय परिवर्तन पार्टीहरूमा विशेष गरी जेनजी आन्दोलनमा प्रत्यक्ष सहभागी भएका मान्छेहरू थुप्रै उठेका छन्।
हजुर,
यदि ती युवाहरूले हार्यो भने त्यो आन्दोलनका एजेन्डा, त्यो मुद्दाहरूको भविष्य के होला जस्तो तपाईँले त्यो के अनुमान गर्नुभएको छ यदि हारिहाल्यो तपाईँहरूले भने?
त्यो त अब अनुमान अहिले त गर्नै सकिँदैन नि। अब धेरै नै हामीले अब के अरे 23 र 24 मा जुन हाम्रो 76 जनाले बलि चढ्नु भएको छ, साथै अब अहिलेसम्म परिवर्तनको लागि भनेर विभिन्न आन्दोलनहरू भए होइन, उहाँहरू जो जति शहीद वीर शहीदहरू हुनुभएको छ उहाँहरूको रगत पसिना पनि त खेरो जाने भयो नि त। अब यो युगले कति चाहिँ अब के बलि माग्छ के, एउटा समय समयमा बलि चढ्नुपर्ने हामी सामान्य जनता नै होइन। अब अझै पनि हामी देशमा नागरिकहरू अझै पनि सचेत भएनौँ भने चाहिँ कहिले चाहिँ हुने भन्ने लाग्छ। अनि हामी नेपाली नागरिकहरू, हामी मान्छे चाहिँ कस्तो हुन्छ भने जबसम्म आफूले त्यो कुरा पर्दैन, अलि पल्लो घरमा पऱ्यो भने त्यो कुरालाई हामीले सामान्य रूपमा लिने हाम्रो जुन छ नि हाम्रो आदत बानीहरू, त्यो चाहिँ अब आफ्नो मेरो घरमा पऱ्यो भने, मलाई पऱ्यो भने मलाई त्यो पीडा कति हुन्छ भन्ने खालको त्यो फिल गर्यो भने चाहिँ सायद त्यो कुराहरू दोहोरिँदैन भन्ने नै लाग्छ। अब त्यो त सबै जनताकै हातमा छ, मतदाताहरूकै हातमा छ।
मतदाताहरूको हातमा छ। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? जस्तो केही मैले भन्न सोध्न छुटेको, तपाईँले भन्न चाहेको विषय त्यस्तो केही छ?
अब अहिले अब यो के भन्छ, अब देशले एउटा कस्तो मोड लिन्छ भन्ने खालको कुराहरू अब यो फागुन 21 गतेको के रिजल्टले नै देखाउँछ होइन। अब अहिले चाहिँ सबैजना आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो ठाउँबाट एकदमै अब सोच्ने समय आएको छ। जुगमा एक दिन चाहिँ एकचोटि मात्रै आउँछ अरे होइन। अब यो बेलामा हामीले एकदमै सोचेर बुझेर जानेर को व्यक्तिलाई दिँदाखेरि के हुन्छ, यो एउटा देशको बागडोर चाहिँ कसलाई सुम्पिँदैछौँ भन्ने खालको कुराहरू चाहिँ एकदमै नेपाली जनताले चाहिँ सोचेर डिसिजन लिनुहोला भन्न चाहन्छु। यति नै।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।